यस्तो रातिमा पनि यस्तो मजाले बस्नु भएको छ। र मैले एकजना मान्छेको नाम लिन चाहेँ, एसके दाहाल, मेरीबासीको। हामीले धेरैपल्ट यहाँ उहाँहरूको घरमा आएर सुटिङ गरेका छौँ। तपाईँहरूको यो ठाउँमा उहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। उहाँको बुवा आमा, उहाँको समाज, तपाईँहरूको यो ठाउँ, विशेष त एसके सरलाई। र अब साइली सुरु हुन्छ।
धेरै धेरै धन्यवाद छ, बधाई छ हामी सम्पूर्ण काभ्रेलाई प्रकाशको। दारीबा आउनुभयो, दारी बा मात्र आउनुभएको छ। बुढा धुर्मुसेलाई ल्याएनौ? धुर्मुसे
आउँदैछ।
धुर्मुसे पनि आउँदैछ। त्यो उत्पटङ कहाँ उत्पटङ गर्दै होला, आउँछ।
यो हजुरहरू यता परेर जिल्ला परेर नहेर्नु होला, धुर्मुसेले पछाडि पकेट मार्छ है होस्।
अनि बुढा तपाईँको सम्धिनी चाहिँ आउनु भएन?
सम्झिने चाहिँ स्टपको दन्डी, स्टप एरिया छ, स्टपको दन्डी नै हुन्छ होइन त हजुर।
हेर न बुढा मस्केको। खै त उहाँलाई सम्मान। ओके, राजु मास्टर कस्तो राम्रो गर्थे। यो दारीको बारेमा यो केटाको मलाई दारी मन पर्यो।
यो केटी जुन कार्यक्रममा जाँदाखेरि पनि एउटा न एउटालाई यसो गरेकै हाल्छ। आज मैले आफै अङ्कल हाल्नु।
ए राजु मास्टरले अँगालो हालिसक्यो मलाई।
कोही जानु भएको छैन घरमा, सबै हुनुहुन्छ, एकदम रमाइलो भइरहेछ। भाइ बिचमा त्यहाँ, भाइ त्यहाँ बहिनीलाई आउनु नहाल त बिचमा अँध्यारो होला भने। ए दुइटै भाइ रहेछ, कपाल मैले भाइ रहेछ, म त बहिनी हुन्छ। ठिक छ, ठिक छ, होला, आराम छ होइन सबै? अनि यो फेरि मौसममा कहाँबाट बाख्रा गराउँछ? आराम हुनुहुन्छ पछाडि? अनि कहाँबाट बाख्रा गराइरहेछ पछाडि? बा आराम हुनुहुन्छ? होइन, मलाई बोको जस्तो देखिएको छ है क्या, बाख्रा गराइरहेको छ। आफूलाई त मास्टर जस्तो लागिरहेछ। आराम हुनुहुन्छ होइन? तँलाई बल्छी डाका, तँलाई बल्छी डाका, कहाँबाट बाख्रा गरायो भने यो बल्छी पो गराएर आएको छ। ए होइन तैँले मलाई बोको भन्थेन क्या अब? यो होइन, यो मान्छेले मलाई बोको भन्थेन क्या? तैँले मलाई बोको भन्थेन? तैँले मलाई बोको भन्थेन? अहिले आएर मान्छे मलाई ठिक लाग्छ छोड है। अनि तैँले मलाई बोको भन्थेन हो?
हो त्यही बोको हो कि होइन भनेर बाख्रा करायो के फेरि राजु मास्टर बोको, राजु बोको
के अरे ती तिनजना छोरछोरी पाएर अपरेसन गरेर बसेको मान्छेले कहिले बोको हुन्छ?
खसी रहेछ, खसी। राजु मास्टर खसी।
हात हाल्छस् मास्टर जस्तो मान्छेलाई आएर ए भन्छस्, हात हाल्ने मान्छे हो म।
नरिसाउनु न मेरो मास्टर,
मलाई सबै कुरा गरेर मनपर्छ, हात हालेर चलाए मनपर्छ।
ए मेरो मास्टर नरिसाउनु।
भन्दा छु मैले सबै गरेर, मलाई हात हालेर चलाए मनपर्छ।
अघि आउँदा चाहिँ सँगसँगै औँला हालेर आउनु भने अहिले कार्यक्रममा चाहिँ मान्छेलाई छुन हुँदैन, हातै हाल्न हुँदैन। नरिसाउनु न।
मैले भन्दा छु मलाई हात हाल्ने होइन। के अरे तैँले अहिले यो के अरे तैँले?
हात हाले मन पर्दैन भन्छ, त्यो भएर खुट्टा हाल्ने।
मास्टर जस्तो मान्छेलाई उहाँ मान्छेले कति इज्जत गर्छ। यही हो,
रिसाएको यो मान्छे साँच्चीकै रिसायो कि क्या हो? मास्टर नरिसाउनु है, तर केही छैन, मास्टर रिसाएर मलाई केही छैन। यो मान्छे यस्तो मनकारी छ, यस्तो मनकारी छ, कुरा नगरौँ,
अनुहार पनि हेर्न मन लाग्दैन यसो मलाई।
नरिसाउनु। यो मान्छे यस्तो मनकारी छ, हरेक चिज केही मिठो पाक्यो नि ए बल्छी भनेर मलाई ल्याइहाल्छ, हरेक चिज बाँडेर खाने। त्योभन्दा नि राम्रो राम्रो नानीहरू पाए नि बल्छी डेटिङ जानेर मलाई छोडिदिन्छ यो मास्टरले। अहिलेसम्म यो मान्छे केटीको नजिक परेको छैन, छुँदा पनि छुँदैन, त्यस्तो राम्रो मान्छे हो यो मान्छे छैन। कस्तो राम्रो मान्छे,
म केटीको अगाडि खासै पर्नै पर्दिनँ भए छुँदै छुँदिनँ। अब अगालो मात्रै झ्यालमा गर्लामा हाल्ने मात्रै हो।
त्यत्रो सानदेखिको मरिहाल्यो।
ए बाल्छी
बहिनी, बहिनी, मेरो बहिनी, मेरो बहिनी,
एकछिन यता, एकछिन यता यहाँ बस्नु एकैछिन है। खासमा मेरो भकुन्डे बसेको यास गर्थ्यो।
मेरो फेरि छुर्छ होइन, यसको बहिनीको अगाडि ठुल्ठुलो कुरा गर्ने मेरो बारेमा है।
सकिँदैन, किन गर्ने? यत्रो मान्छे उनले तिम्रो बारेमा कत्रो राम्रो कुरा गरे।
मेरो बाबु, बल्छि बाबु, बाबु बाबु म तँलाई पैसा दिन्छु के, पैसा 10,000 तँलाई 10,000 सम्झी तिम्रो आइरहेको छ है बरु।
बोल्दैन तिम्रो गर्लफ्रेन्डको बारेमा, बोलिँदैन। के गर्नु पर्यो? मैले के गर्नु पर्यो?
मेरो बारेमा ठुल्ठुलो कुरो गरिदिनु पर्यो है, बढाएर बढाएर है, बढाएर।
ल 10,000 आउने भयो मास्टरलाई केटीको अगाडि मास्टरको ठुलो कुरा गरिदिन्छु मैले। ओके हुन्छ।
अनि सारू सारू खासमा कुरो के छ भने नि, मलाई त तिमीलाई देखेपछि लागिरहेको रुवा पनि चट्टै हुन्छ। अहिले मलाई रुवा लागिरहेछ तर सन्चो भएछ जस्तो भइरहेछ।
रुगा होइन उसलाई, त्यतिखेर उसलाई एचआइभी भइरहेछ।
कुरो बिगारेको कहाँ कुरो बिगारेको फेरि?
ल रुगा भन्ने एचआइभी ठुलो हो नि त।
तेरो त्यस्तो भन्न खोजे हामीले चाहिँ अलिक मिलाएर भन्न।
ठुलो कुरा गर्नु भने ठुलो कुरा हाल्यो।
अब सारू खासमा होइन, एकदमै म तिम्रो लागि त के गर्दिनँ होला, के गर्दिनँ तिम्रो लागि भनेर आज मैले बाइक किनेको छु, बाइक आजै।
बाइक होइन ट्र्याक्टर किनेको छ।
कुरो बिगारेर के
बाइक भन्दा ट्र्याक्टर ठुलो होइन त।
ट्र्याक्टरमा चाहिँ केटी पठाउँछ।
हेलो
नजिक जाने, नजिक जाने, तेरो भर छैन, यता आइज, यता आइज, तेरो भर छैन, यता नजिक नजान, नजिक नजान, किन छुनु?
अच्छा होइन मैले के छुनै नपाउने,
मेरो भनिरहेको छु।
मलाई को रहेछ यार, छुनै नपाउने उसो केटी।
बरु क्यामेरा रहेछ एउटा, हाम्रो म मोबाइलमा प्रोफाइल पिक्चरमा राख्छु, एउटा फोटो खिच्दै त, एउटा फोटो,
छुन नपाउने भए के प्रोफाइल पिक्चर खिचिदिने?
एउटा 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 फोटो बाबु, हाम्रो फोटो राम्रो है, एकदम राम्रो, चिरिच्याट्ट पारेको ट्याक्कै यतिमा
एकपल्ट छुन्छु नि।
नजिक ट्याक्कै 5 हात पर है। ल ल राम्रो है, ल अलि अलि यताबाट ल बाबु, ल एकदम राम्रो खिच त।
ल ल ल अलि अलि जानु, अलि जानु। ओहो मास्टर यस्तो विधि मान्छे मुन्जेल कस्तो अङ्गल हाले,
के भन्छ, कहाँ औँला हाल्छ?
अङ्गल हाल्नु न, अङ्गल हाले देखिरहेको थिएँ
आज औँलाले हालेको त म यत्तिकै छु त।
परि नै म अच्छा हालेर हिँड्छ त। हेर हेर, ओहो कस्तो अङ्गल हाले,
हेर त फेरि हेर त, आज खोइ एक फेरि हेरौँ त के भन्छ यसले।
लाज पर्नु कस्तो यार।
औँलाले हालेको त्यसै औँलाले हाल्यो भन्छ त, ए बाउ नै होइन रहेछ।
ल हेर्नु त तपाईँ, हेर्नु त, देखिया छ?
ल है त म पनि हेर्छु। हो त रहेछ त, तैँले औँलाले हालेको छैन,
अब बाहिरबाट हेर्नु त, अङ्गल हालिरहेको छु। छैन छैन छैन।
औँलाले हालेको छ कि छैन? छैन। ल क्यामेरा आउँदा ठ्याक्कै औँलाले हाले देखिन्छ त।
यो क्या भयो फेरि हेर्नु त अझै।
खोइ फेरि है त, खोइ हेर। अच्छा पछि यहाँ त औँला हाले जस्तो देखिन्छ त।
देखिया छ त्यस्तो? अब फेरि हेर्नु त बाहिर।
अच्छा
ल जानु त जानु।
होइन, कस्तो क्यामेरा हो यो? खोइ खोइ ल ल ल हेर त, फेरि हेर त, मलाई त विश्वासै लाग्यो।
ओहो कस्तो चुप्पै खा होला त फेरि,
मैले छैन, हेर त, हेर त यहीँ छैन।
चुप्पै खा देखिरहेछ। खै अच्छा यस के खराबी हो? मैले चुप्पै
खोइ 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 फेरि फेरि हेरौँ त के भन्छ यसले।
एकछिन अलि यता आउनु त बहिनी, अलि यता आउनु, अलि यता आउनु।
चुप्प आएर देख्यो होइन, के क्यामेरा पुग्यो होइन यसले?
ल हेर्नु त, अहिले म टाढा छु, टाढा छु।
टाढा छ, ल पख त,
ल हेर्नु,
ल ओ क्यामेरा, ल चुप्प हात देखिन्छ त।
चुप्पा खाएको देखियो?
अँ खोइ खोइ बाहिर के छ?
ल हेर्नु अब बाहिर हेर्नु।
अच्छा कस्तो क्यामेरा हो? ल ल तैँले फेरि फेरि गर् त।
ठिक छ, छोडिदिनुहोस् छोडिदिनुहोस् मान्छे, छोडिदिनुहोस्।
अहिले म आउँछु है दाजु।
अङ्गल हाल्यो नि रिसाउनु त भएको छैन हजुरबा,
के अरे हजुरबा अरे के अहिले फेरि के भन्नु भर्खरै?
अङ्गल हाल्यो नि रिसा भएको छैन हजुरबा।
को हजुर, को हजुरबा?
मैले अरे
हजुरबा को हो? म यसको हजुरबाको उमेर देखिन्छ मेरो। म हजुरबा हो? को हजुर?
ए काका काका
काका, म तेरो काका हो।
ए ल ल ल बाई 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 मार्छाप। ल
दाइ दाइ मार्सब कति वर्षको मार्सब ल
यो मान्छेलाई मार्छाप ल 21-20 वर्षकै मार्छाप।
ए 20 21को, 20 21को ह्यान्डसम मास्टर बहिनी।
20-21को
त्यहाँ ह्यान्डसम भन्ने बित्तिकै आँखा नझिम्काउनु यार। त होइन मलाई झिम्काएको, ए म त मलाई झिम्काएको भनेर के गरे?
मेरो डान्सको स्टेप हो
ए डान्स गरे? ए कस्तो राम्रो गर्छ, म त पहिले मलाई आँखा झिम्का हो कि भनेर।
त्यो, फास्ट ट्र्याकमा गएको।
ए डान्स गर, मलाई गरे त होइन नि, म त मलाई हो कि भनेर फेरि यो मान्छेले मलाई अहिलेसम्म नराम्रो नियतले चाहिँ हेरेको छैन है, अहिलेसम्म यसले यसो पनि गर्दैन, गरेको छैन।
गरे होइन
मलाई त होइन नि।
होइन, उहाँ दाइलाई
ए दाइलाई त, ए दाइ मलाई यसले गर्दैन।
मेरो डान्सको मलाई एउटा कुरा भन्न मन लाग्यो, राति नै भए पनि यो मान्छे तपाईँहरूको अगाडि आएर ह्यान्डसम मास्टर भन्यो होइन त।
ल ए बाबु के भन्नुलाई मन लाग्यो फेरि?
अहिलेसम्म यो मान्छेले टिभीमा गएर पढा देख्नु भएको छ? तपाईँहरूलाई त्यो कुरो मात्रै थाहा छ, त्योभन्दा सेक्रेट कुरो मलाई थाहा छ भन्ने हो। मैले सुने अनुसार यो मान्छे एसएलसीमा 4 पल्ट फेल भए।
के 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 भन्यो? के भनिस् फेरि भन्?
4 पल्ट,
मास्टर जस्तो मान्छेलाई के भनिस्?
ए ए ए ए 3 पल्ट, 2 पल्ट, 2 पल्ट, 1 पल्ट, 1 पल्ट।
फेरि भन्, फेरि भन्, फेरि भन्, गाला फुट्ने गरिदिन्छु। फेरि भन् त, फेरि भन् त, 5 चोटि हो। मलाई घटा मन पर्दैन के।
ए हो र कुप्रा बाउ,
फेरि कुप्राजी बाबु भन्नु।
नरिसाउनु, छोडिदिनुहोस्, छोडिदिनुहोस् एकैछिन ल। तनाव सबभन्दा यहाँ टाइम नभएर तनाव भएर
के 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 भयो? यहाँ सबै मान्छे भयो, बाबालाई भैँसीलाई भयो, कुँडो खुवाउनु ढिलो भयो।
एकछिन ल, एकछिन है, मेरो बुढीको फोन आयो छ नि,
तेरो पनि बुढी छ, यस्तालाई छोरी कसले दिन्छ हौ?
उसले दिइसक्यो, अब कोही नबोल्नु ल। मेरो समस्या फेरि बुढीसँग बोल्दाखेरि एकदम कुल वातावरण चाहिन्छ, पहिले काक्रे कुक्रिकी
बुढीसँग मस्क्या हेर नि त,
कार्यक्रममै छु,
मस्क्या बुढीसँग तल गएर भने नि हुन्छ नि मिसु सिसु।
कस्तो के खाना खान्छ? मोमो खाऊ, मोमो।
के भयो अनि के भयो?
के भन्छ? अब ल तेरो
अच्छा के भयो? के भयो? अच्छा अरे बल्छि बाबु, फोन आउने बेला त उफर र बाफर बस्या थिइस्, एकैचोटि राख्ने बेला टेन्सन भयो नि। के भयो?
के भएर भन्नु न, कार्यक्रममा आउने बेला बुढीलाई 20,000 रुपियाँ सपिङ गर भनेर दिएको हराइरहेछ।
के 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 भयो? राम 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 राम, 20,000 दाम हराइछ। ल हेर, तेरो बुढी त खतम रहेछ।
ओ मेरी बुढीको बारेमा पहिला त्यो रामेले पनि बाबु बल्छि यो केटी खतम छ भन्थ्यो भन्न त यार।
ल होइन, तेरो र तेरो बुढीको बिचमा रामे भन्ने आइपुग्यो नि, यो रामे भनेको हो।
रामे भने मेरो बुढीको भूतपूर्व लोग्ने।
एउटा कुरो मैले पत्ता लगाएँ, यसकै सुहानी सेकेन्ड ह्यान्ड रहेछ।
हेलो मार्शल, मेरी सुहानी के कुरा गरे? मोटरसाइकल हो, मोबाइल हो, सेकेन्ड ह्यान्ड उनलाई?
अर्का सुहानी ल्याएपछि सेकेन्ड ह्यान्ड हुँदैन, सबैलाई थाहा भइसक्यो सेकेन्ड ह्यान्ड हो हो।
सेकेन्ड ह्यान्ड होइन, सेकेन्ड ह्यान्ड होइन।
अनि के हो त यार,
त्यो रामेले पनि अर्का सुहानी ल्यायो, थर्ड ह्यान्ड हो।
थर्ड ह्यान्ड सुहानी जिन्दगीमा सुनेको थिइनँ हो मैले।
या I have third hand one.
त्यो Third hand सुहानीको फोटो सोटो छ भने हेरौँ न मोबाइलमा।
Yeah
अच्छा यो तेरो सुहानी हो, तेरो सुहानी हो, यो त मेरो पहिलाकै सुहानी हो त यार।
मेरो सुहानी यस
ए बल्छे, ए बल्छे, ए बाउ, ए बाउ, ए बाउ, मैले पनि ड्राइभरको सुहानी ल्याएको हो। ए बाउ, ढलिहाल्यो ढलिहाल्यो, भन्दा भन्दै ढल्यो, ढलिरहेको, यो ढलिरहेको छ है। यो ढलिन्जेल म तपाईँहरूलाई एउटा मेरो कलेज जाँदाखेरि क्याम्पस जाँदाको पहिलो दिनको छेड भन्छु, वाबा भन्ने साथीमा है, हुन्छ? अब सिद्धिन लाग्यो, धेरै छैन, एकछिन एकछिन बस्नु। पहिलो दिन क्याम्पस जाँदा दुई आँखा चार भयो, पहिलो दिन क्याम्पस जाँदा दुई आँखा चार भयो। खोइ त बाबा, पहिलो दिन क्याम्पस जाँदा दुई आँखा चार भयो, दोस्रो दिन क्याम्पस जाँदा उनको मेरो प्यार भयो। पहिलो दिन क्याम्पस जाँदा दुई आँखा चार भयो, दोस्रो दिन क्याम्पस जाँदा उनको मेरो प्यार भयो, तेस्रो दिन क्याम्पस जाँदा गोजीवार पार भयो, चौथो दिन क्याम्पस जाँदा अर्कैसित प्यार भयो। अब यस्तो झुर कवितालाई पनि वावा भनिदिनु हो, धन्यवाद। अब म तपाईँहरूलाई अन्टार्क्टिकामा फर्स्ट भएको कविता भन्छु। विपनीमा कहिले आउँदिनौ, सपनीमा मात्रै आउँछौ, हे प्रिय को हो तिमी, फोन कहिले गर्दिनौ, मिसकल मात्रै हानिरहन्छौ, हे मिसकल कुमारी को हो तिमी।
तेरो बाउ।
आज पुक्लुकै भयो त्यहाँ, आमालाई लागिसक्यो त्यहाँ।
आमालाई झन्डै लागेन,
त यहाँबाट अहिले यहाँ हान्दाखेरि मेरो खुट्टालाई अब के हुन्छ? खुट्टा भएको चाहिँ आमाको खुट्टा भएको चाहिँ के हुन्छ?
खुट्टा भाँच्यो म आएछ।
यो दाईहरूको कामहरू केही छैन।
कलाकार बोलाउने अनि घाइते बनाएर पठाउने हो। किन हाने? किन हाने?
किन हाने अरे मान्छेलाई चाहिँ सत्राङ्ग लडाएर को हो तिमीहरू मैले थाहा पाइदिएँ।
ए हेर बाबु, त धेरै बोलिस् है, त धेरै बोलिस्, अब त पछाडि गएर बस्छ। त धेरै बोलिस्, मभन्दा आधी घन्टा अगाडि आएर बोलेको, अब त एक
त्यो भन्दा नि मलाई जानुभन्दा अगाडि एउटा गीत गाएर जानु दिन्न,
जानु पर्दैन, गाउनै पर्दैन त, जा त गएर पछाडि गएर बसेँ भन्दैछु मैले है।
थोरै सानो गीत गाउँछु।
गाउनै पर्दैन, ढिलो भइसक्यो, पछाडि गएर बस्छ।
ल ल ल
म मेरो हजुरबा र हजुरआमाको लभको कहानी भन्ने बाँकी चाहिँ डिस्टर्ब गर्छ। मेरो हजुरबा र हजुरआमाको लभ त गएको छैनस्, गएको छैनस्।
मा मार्छ गयो त त्यहाँबाट यहाँसम्म आइसक्यो।
मैले यसलाई यहाँबाट यहाँ जा भने हो, यहाँ जा भने हो, यहाँ गाउनु पर्दैन त, जा यहाँबाट गएर पछाडि गएर बस्छ।
के भने के भने थोरै गीत थियो के यताबाट
अब यहाँ सिधै हाल्नु पर्यो।
यताबाट थोरै गीत थियो।
मेरो हजुरबाले हजुरआमाको हेर्नुहोस् है, मेरो हजुरबाले हजुरआमा
मामा मार्छ थोरै गयो त उताबाट गएर यताबाट आएको।
गएनस्। अरे शिव, यसले त डिस्टर्ब गरे। यहाँ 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 बस्छ, यहाँ बसेर बाउ चल्ने होइन, मैले भनिदिएको छु, चल्ने होइन, बुझिस्?
उसकै स्टेज शब्द गर्दा त्यहाँ
मेरो हजुरबा र हजुरआमाको लभ कहानी हेर्नुहोस् है, मेरो हजुरबाले हजुरआमालाई
टाढा छैनौ जस्तो लाग्छ,
मैले तँलाई नचलिबस् भने होइन।
म चलेकै छैन।
अरे शिव, कसैले आएर सम्झाइदिनुहोस् न यसलाई। उठ उठ उठ, अति भयो बाबु, अति भयो, त गइहाल्छ, पछाडि गएर बस भनिरहेको छु है मैले।
उसकै स्टेज एकैछिन फेरि फोन आयो।
फेरि के भयो?
चुप चुप चुप। म माछा सङ्घको अध्यक्ष, मेरो चाहिँ महासचिव, हाम्रो चाहिँ सरको फोन आयो। कोही नबोल्नु ल, कोही नबोल्नु, चुप लाग्नु, नबोल्नु।
तेरो पनि सर छ,
हजुर सर नमस्कार। हो भगुने विषय कार्यक्रममा नमबुद्ध। अब तपाईँ यहीँ हुनुहुन्छ कुनामा? मार्साब हो। ए मार्साबलाई यसरी हात उठाएर हेलो सर भन्न लाउने, हात उठाउन लाउने तपाईँलाई। हस् हस्, सर पनि आउनु भएको छ।
मैले सुनिसकेँ, तेरो सरको लागि हात चाहिँ उठाउँदिनँ भयो।
त्यसो नभन्नु न मार्साब, त्यसो नभन्नु न,
मलाई अहिले लात्ताले कसरी हानेको थिइस् तैँले बिर्सेको छु।
मेरो जागिरको सवाल छ क्या।
तेरो जागिर मलाई एक सुको त्यहाँ छ जागिर खाएर।
एकपल्ट हात उठाइदिनु, मान्दै मान्दैन। एक खुट्टै ढोक्छु, खुट्टा ढोक्छु।
मास्टरले पर्दैन भयो, ढोग्नु पर्दैन, पर्दैन।
एकपल्ट हात यसो गर्नु नगर्ने, ठिकै छ। यता आउनुहोस् त, एउटा कुरो भन्नु छ तपाईँलाई मैले।
हात उठाउँदिनँ जति कुरो भन्यो भने तेरो सरको लागि हात उठाउनु।
तपाईँलाई वैशाख 12 को भूकम्प थाहा छ नि?
सबैलाई थाहा छ, सबैलाई।
हो, त्यो वैशाख 12 को भूकम्पमा परेर अमेरिकी वैज्ञानिकहरूले पत्ता लगाएको, अहिले त आकाशको सूर्य त पातलमा होइन, आकाशमा होइन, पातलमा झरे खारे उहाँ तलबाट सूर्य लाग्दो रहेछ, तल
मास्टर जस्तो मान्छेलाई पङ्गु बनाउँछस्, मास्टर जस्तो मान्छेलाई पङ्गु बनाउँछस्।
तलबाट सूर्य।
आकाशको सूर्य झरेर कहीँ पातालमा जान्छ?
कहाँ जान्छ?
आकाशको सूर्य त जहिले नै आकाश
उठ्यो, हात उठ्यो। नाम मास्टर उताको यतापट्टिको टेक्निक।
उडाइ छैन। यत्रो मान्छेको अगाडि मास्टरको इज्जत माटोमा मिलाइदिए छैन, माटोमा मिलाइ छैन इज्जत।
हजुर मिल्यो।
अब चाहिँ भनिदिएको छु मैले, धेरै बेर छैन यहाँ, अरू पनि यहाँ बाँकी छन्।
यहाँ आमाहरू आनन्दले हेरेर बस्नु भयो, ऊ मात्रै जाजा भन्छ, गीत गाउनु पनि दिएन। एउटा नाचेर जान्छु उसो भने ताली पड्काइदिनुहोस् है, ताली पड्काउनुहोस् है मेरो डान्समा।
फेरि नाचेर जाने, ल नाचेर जाने ल।
ओके ल है,
यसको डान्स कस्तो होला फेरि, यसको डान्स कस्तो होला फेरि?
सर्नु है, अगाडि सर्नु, खतरा डान्स हो मेरो। फेरि एउटा गीत बजाइदिनुहोस्, म नाच्छु। ताली पड्काउनु पर्छ है सबैजनाले। बज्यो हल ठुलो।
गर्छन् भयो घरमा भाउजूसँग टेन्सन भएको थियो,
कस्तो मुडमा नाचिरहेको थिएँ यार।
बुढी माइत कहाँ हो, के आउनु पर्यो त? तँ यहाँ, तँ यहाँ, तँ यहाँ।
यहीँ बस्नु न, घाम छैन। ल
तँ अहिले कुन देशको गीतमा नाचिस्?
के थाहा त, बजाइदिउ न आन्टी।
कोरियन गीतमा नाचिस् बाबु, कोरियन गीतमा।
ए
हाम्रा देशका गीत सङ्गीत कहिल्यै कोरियन स्टेजमा यसरी बजाएका छन्? छन् छैन भने विदेशी गीत यो स्टेजमा किन बजाउने हो? के हाम्रा गीत सङ्गीत छैनन्? यो स्टेजमा गाउने, यो स्टेजमा बजाउने खालका गीत सङ्गीत छैनन् हाम्रा नेपाली गीत सङ्गीत? हाम्रा गायक गायिकाहरू छैनन्? यो यसलाई हेर्नुहोस् त, यो हाम्रो देशको टोपी हो, यो हाम्रो देशको चटक्क परेको टोपी छैन। के मैले मेरो देशको टोपी लाउँदा म घटिया भएको छु? ऊ बाले दाइले बाले दाइले लाउनु भएको छ, घटिया हुनुभयो उहाँ? यो के हो यो? रिमिक्स हेर्नुहोस् त, बा तलदेखि माथिसम्म हेर्नुहोस् त, यसलाई कोही नेपालीपन झल्किन्छ यस्तो?
माथिदेखि हेर्नु नि त, एकपल्ट झल्किन्छ कि।
अझ बोल्छस्, अझ बोल्छस्? हाम्रो देशको राष्ट्रिय पोसाक छैन यो। के मैले मेरो देशको राष्ट्रिय पोसाक लाउँदा म घटिया भएँ? हेर बाबु, सक्छस् भने आफ्नो देशको पोसाकलाई माया गर, सक्दैनस् भने घृणा नगर, बुझिस्? आज यही कारणले गर्दाखेरि हाम्रा वीर पुर्खाले कमाएको ख्यातिको ब्याजको त के कुरा, साउको समेत संरक्षण गर्न सकेका छैनौँ। त्यसैले त हेप्छन् विदेशीले अनि भन्छन् कहिले सगरमाथा हाम्रो, कहिले गौतम बुद्ध हाम्रो भनेर। त्यसैले आजदेखि छातीमा हात राखेर कसम खाउँ, हामी नेपाली झुक्ने छैनौँ, झुकाउने छौँ, नबुझ्नेलाई बुझाउने छौँ। यदि बुझ्दा बुझ्दै फेरि पनि गौतम बुद्ध हाम्रो भन्छन् भने हामीलाई तोप चाहिँदैन, बारुद चाहिँदैन, सिर्फ एउटा खुकुरी भए पुग्छ। हामी के कुरामा कम छौँ हेर्नुहोस् त, हामी के कुरामा कम छौँ? धर्म, कला, संस्कृति, हिमालय हिमाल, विश्वकै हामी शेष। यस्तै पारा हो भने नरहन्छ यो देश, नरहन्छ यो भेष। त्यसैले अर्कोचोटिको भकुण्डे बेसीको महोत्सवमा दोस्रोचोटि भेट भएछ भने तँलाई यस्तो पोसाकमा होइन बाबु, यस्तो पोसाकमा हेर्न चाहन्छु। अनि विदेशी गीतमा यसरी नाच्ने होइन, छम छम नेपाली गीतमा नाचेको हेर्न चाहन्छु। र अन्तमा तँलाई एउटा उपहार दिन्छु, जुन उपहारको कहिल्यै पनि शिर दिउन नदे। नेपाली गीत बजाउनुहोस् त एक फेर, नेपाली गीत बजाइदिनुहोस् त।